नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्यूजको सुरुमा हेडलाइन्स। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी। आसन्न निर्वाचन लगायत विभिन्न तीनवटा एजेन्डामा छलफल केन्द्रित। चुनाव प्रचारका क्रममा कसलाई भोट गर्ने भनेर गोपनीयता भंग नगर्न निर्वाचन आयोगको आग्रह। आचार संहिता उल्लंघन गरेको पाइए कारवाही गर्ने चेतावनी। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान आजदेखि सुरु। फागुन 15 गतेसम्म चल्ने अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य। 4 वर्षदेखि जारी रुस युक्रेन युद्ध आगामी जुनसम्ममा अन्त्य गर्ने अमेरिकाको लक्ष्य। अर्को साता अमेरिकाको मियामीमा वार्ता हुने तय। र तेस्रो पटक आईसीसी टी20 विश्वकप खेलिरहेको नेपालले आज बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डको सामना गर्दै उच्च मनोबलसहित नेपाल मैदानमा उत्रिने। ग्लोबल न्यूज अब विस्तारमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। जुम प्रविधि मार्फत बसिरहेको बैठकमा विभिन्न तीनवटा एजेन्डामाथि छलफल भइरहेको पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। जुम बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारीलाई सहभागी हुन अनुरोध गरिएको थियो। बैठकमा मुख्य गरी तीनवटा एजेन्डामा छलफल भइरहेको छ। कार्यवाहक मुख्य सचिव दुलालका अनुसार बैठकमा नेपाली कंग्रेस प्रतिनिधि सभा सदस्य निर्वाचन परिचालन निर्देशिका 2082, सार्वजनिक कार्यक्रम व्यवस्थापन निर्देशिका 2082 को र केन्द्रीय अनुसन्धान समिति गठन सम्बन्धी विषयमा केन्द्रित रहेर छलफल भइरहेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले फेरि सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी कंग्रेसले मात्र गर्न सक्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले भदौ 23 र 24 गतेको घटनाको चित्रण गर्दै आगामी निर्वाचनपछि सरकारले गोली चलाउने र अर्कोले सिंहदरबार जलाउने काम हुँदैन भन्ने कुराको ग्यारेन्टी कंग्रेसले मात्र गर्ने दावी गरेका हुन्। युवा, बुढापाका र सबै नागरिकसँग संवाद गरेर कंग्रेसले निर्वाचनपछि देश विकासको नयाँ अध्याय सुरु गर्ने सभापति थापाको जिकिर थियो। उनले कंग्रेसले देशलाई सम्हाल्ने कामको नेतृत्व गर्न चाहेको समेत स्पष्ट पारेका थिए। सभापति थापाले देशलाई बदल्नका लागि आम नागरिकलाई भरोसा जगाउने काममा आफ्नो पार्टी लागि पर्ने बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले आम जनताले खोजे जस्तो आफ्नो पार्टी परिवर्तनमा गर्न आएको दावी गरेका छन्। शनिबार काठमाडौँको क्षेत्र नम्बर 5 मा आयोजित चुनावी सभामा उनले यस्तो दावी गरेका हुन्। नेपाली कंग्रेस क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका महामन्त्री पौडेलले देशलाई रूपान्तरण गर्ने गरी कंग्रेसको नीति र नेतृत्व परिवर्तन भएको उल्लेख गर्दै देशको रूपान्तरण गर्नका लागि आफ्नो पार्टीलाई मतदान गर्न पनि आम मतदातालाई अपील गरे। उनले पार्टीका नेता कार्यकर्ताहरूलाई पनि देशको रूपान्तरणका लागि कंग्रेसको पक्षमा मतदान गराउनका लागि केन्द्रित भएर लाग्न सचेत गराए। महामन्त्री पौडेलले आम जनताले मत दिएर नेपाली कंग्रेसलाई देश रूपान्तरणका लागि बल प्रदान गर्नुपर्ने बताए। महामन्त्री पौडेलले नेपाली कंग्रेसमा परिपक्व तर युवा पुस्ता नेतृत्वमा आएकाले देशको परिवर्तन सम्भव हुने जिकिर समेत गरे। निर्वाचन आयोगले कसलाई भोट गर्ने भनेर गोपनीयता भंग नगर्न आग्रह गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग र केही अनलाइन सञ्चार माध्यमहरूले सर्वसाधारण तथा मतदातासँग कसलाई मत दिनुहुन्छ भनेर मतदाताको गोपनीयता भंग गरेकोमा जिल्ला निर्वाचन कार्यालय काठमाडौँले आपत्ति जनाएको हो। निर्वाचन कार्यालयले निर्वाचन आचार संहिताको पालना गर्न ध्यानाकर्षण गराउँदै मतदाताको गोपनीयता भंग गर्ने कार्य नगर्न नगराउन अनुरोध गरेको छ। निर्वाचन आचार संहिता 2082 बमोजिम आचार संहिता उल्लंघनको कार्य गरेको पाएकाले त्यस्ता कार्यहरू नगर्न नगराउन अनुरोध गर्दै नरोकी प्रचलित नरोकिए प्रचलित कानून बमोजिम कार्यवाहीको प्रक्रिया अघि बढाइने उल्लेख गरेको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था छ। त्यसमा जुलुस, आमसभा वा कोण सभा गर्न, संचार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्न, निर्वाचन प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्न पाइने व्यवस्था छ। आचार संहिताको यो व्यवस्था पूर्ण पालना गर्नका लागि एकपटक छलफल र सूचना प्रकाशन गरी जानकारी गराइसकिएको भए तापनि कतिपय राजनीतिक दल, तिनका प्रतिनिधि र उम्मेद्वारले उक्त व्यवस्थाको उल्लङ्घन गरिएको निर्वाचन कार्यालयले जनाएको छ। निर्धारित समय अगावै कोण सभा गर्ने, प्रचार प्रसार गर्ने, प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण गर्ने र घर दैलो कार्यक्रम गरी मतदातालाई प्रभाव गर्ने काम गरिरहेको भन्ने जानकारी प्राप्त भएकाले त्यस्तो कार्य नगर्न नगराउन निर्वाचन कार्यालयले ध्यानाकर्षण गराएको छ। कोही कसैबाट आचार संहिताको उल्लङ्घन गरी कुनै पनि तरिकाले प्रचार प्रसार गरेको प्रमाण प्राप्त भएमा प्रचलित कानून बमोजिम तत्काल कारवाही प्रक्रिया अघि बढाइने निर्वाचन कार्यालयले सूचित गराएको छ। आचार संहिता अनुगमन अधिकृत मुक्तिराम रिजाल, शिवराम भट्टराई, रोमाकान्त काफ्ले, मुन कुमारी केसी, सुनिता सुवेदी र रुक्मगत अर्यालले संयुक्त रूपमा निर्वाचन आचार संहिताको सम्पूर्ण पक्षका बारेमा ध्यानाकर्षण गराएका छन्। मुलुक अहिले निर्वाचनमय भएको छ। यसअघि निर्वाचन भन्दा यसपटकको निर्वाचनमा उल्लेख्य रूपमा युवाहरू चुनावी प्रतिस्पर्धामा उत्रिँदा यसपटक रोचक प्रतिस्पर्धामा रूपमा हेरिएको छ। यता मतदाता पनि कस्तो प्रतिनिधि छनौट गर्ने भन्ने विषयमा लगभग तयार भइसकेको महसुस हुन थालेको छ। गाउँदेखि सहरसम्मका चिया चौतारामा निर्वाचनकै विषयले प्राथमिकता पाइरहेको देख्न सकिन्छ भने उम्मेद्वार छनौटको विषयमा पनि मतदाताहरू छलफलमा व्यस्त देखिन्छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन आउन अब 4 साता पनि बाँकी छैन। प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै उम्मेदारहरू आआफ्नो पक्षमा माहौल बनाउनको लागि आआफ्नो क्षेत्रमा केन्द्रित भएका छन् भने मतदाता पनि कसलाई छनौट गर्ने र निर्वाचन हुन्छ कि हुँदैन र निर्वाचन भइहाले कसलाई छनौट गर्ने भनेर गाउँदेखि बजार र बजारका चिया पसलमा समेत छलफल गरिरहेका देखिन्छन्। आज हामी मतदाताहरूसँग कुराकानी गर्दै तपाईँ कस्तो उम्मेदार छनौट गर्दै हुनुहुन्छ र चुनावको बारेमा तपाईँको धारणा के छ भनेर मतदातासँग कुराकानी गर्दैछौँ।
चुनाव हुनुपर्छ, सरल तरिकाले हुनुपर्छ, निष्पक्ष तरिकाले हुनुपर्छ र नयाँ शक्ति आएर देशको नेतृत्व गर्नुपर्छ। पुरानोबाट धेरै हेरियो, 30औँ 35औँ वर्ष हेरियो नि त, त्यही भएर पुरानोबाट केही आश छैन, नयाँ आएर नेतृत्व गर्नुपर्छ।
चुनावको बारेमा मेरो धारणा, चुनाव हुने सम्भावना कमै देखिन्छ, किनभने चुनावको चहलपहलै अहिलेसम्म देखिएको छैन है। त्यसमध्ये पनि अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको हौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्ने हौँ, तर भोट नै हुने सम्भावना देख्दैछु।
चुनाव हुनुपर्छ, देशको धेरै लगानी भइसकेको छ, चुनाव हुनुपर्छ। भएन भने जनविद्रोह हुन्छ। यत्रो ढुकुटी रितिसकेको छ, सब जनताको पैसा होइन, त्यस्तै खेर फाल्न पाइन्छ। चुनाव हुनैपर्छ।
चुनाव हुन्छ। अब अहिले 4 गतेदेखि मात्र प्रचार गर्न पाउनेछ, त्यसपछि प्रचार पनि हुन्छ, सबै हुन्छ, चुनाव हुन्छ। जो राम्रो उम्मेदवार हो उसलाई दिने हो।
हामीले नयाँ शक्ति भनेर मात्रै नयाँ पपुलिस्टका आधारमा भन्दा पनि एउटा चाहिँ राम्रो भिजन भएको र देशलाई चाहिँ भोलि शान्ति, सुशासन र न्याय र रोजगार, शिक्षामा चाहिँ राम्रो गर्न सक्ने चाहिँ नेतृत्वलाई हामीले छान्नुपर्छ भनेर चाहिँ मेरो धारणा छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो हामीले मतदातासँग कुराकानी गरिसकेका छौँ र उहाँ अधिकांशले चाहिँ फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भनेर शङ्का कायमै छ र फागुन 21मा जसरी पनि निर्वाचन हुनुपर्छ भनेर उहाँहरूले बताइसक्नु भएको छ। निर्वाचनको माहौल देशमा नजिकै रहेको अवस्थामा नयाँ दल र पुराना दलहरू अहिले गाउँ गाउँमा चुनाव प्रचार प्रसारका लागि गाउँ र बजारसम्म खटिरहेका छन् र पुराना दलहरू विशेष गरेर नयाँहरूलाई रोक्न चाहन्छ भने नयाँ आएका अनुहारहरू पुरानाको विरासत भत्काएर आफू सरकारमा बसेर रचगच गर्न चाहन्छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।
पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन हुँदैछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई खोप दिने स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिएका छन्। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। डाक्टर गौतमका अनुसार अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य छ। खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन केन्द्रले आग्रह गरेको छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप प्रारम्भिक किशोरावस्थादेखि नै दिँदा बढी प्रभावकारी हुने अध्ययनहरूले देखाएको छ। गएको वर्ष झण्डै 16 लाख किशोरीलाई एचपीभी खोप दिएको थियो। अभियानमा 94% खोप लगाएका थिए। पाठेघरको मुखको क्यान्सर हुने प्रमुख कारण ह्युमन प्यापिलोमा भाइरस एचपीभी को संक्रमण हो। नेपालमा हरेक वर्ष 2000 भन्दा बढी महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको अनुमान छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले को अध्यक्षतामा महाशिवरात्रि 2082 को तयारीका लागि 171 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। यस वर्षको महाशिवरात्रि पर्वको तयारीका लागि गठन गरिएको समिति काठमाडौँ महानगरपालिका वडा नम्बर 8 कार्यालय लगायत सरोकार भएका निकायका प्रतिनिधिलाई पनि सदस्य राखिएको छ। समितिले पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारीका लागि काम गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मूल समारोह समिति अन्तर्गत 9वटा विषयगत उपसमिति बनाएर पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारीका लागि काम भइरहेको कोषका कार्यकारी निर्देशक एवं प्रवक्ता सुभाष चन्द जोशीले जानकारी दिएका छन्। मूल समारोह समिति अन्तर्गत सुरक्षा उपसमितिको बैठक शुक्रबार बसेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको अध्यक्षतामा बसेको सुरक्षा उपसमितिको बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूको पनि उपस्थिति थियो। बैठकमा महाशिवरात्रि पर्वमा सुरक्षा व्यवस्था मिलाउने बारेमा छलफल भएको उनले बताए। यस वर्षको महाशिवरात्रि पर्व आगामी फागुन 3 गते आइतबारका दिन परेको छ। नेपाली तथा भारतीय चलचित्र क्षेत्रका दिग्गज कलाकार सुनिल थापाको 68 वर्षको उमेरमा शनिबार निधन भएको छ। मुटुमा समस्या देखिएपछि थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा उनको हृदयघातका कारण मृत्यु भएको हो। शंखमूल स्थित अपार्टमेन्टमा बस्दै आएका थापा लामो समयदेखि कला क्षेत्रमा सक्रिय थिए। एक रिपोर्ट।
नेपाली चलचित्रमा खलनायकको भूमिकालाई पनि नायक सरह उचाइ, चर्चा र सम्मान दिलाउन सक्ने सुनिल थापाको शनिबार निधन भएको छ। उनले अभिनय गरेका चलचित्रमा चिनो, राँको, सपना, आगो, देउकी मसला लगायत छन्। उनले नेपाली टेलिसिरियलमा पनि अभिनय गरेका छन्। कलाकार संघका अध्यक्ष मोहन निरौलाका अनुसार स्वास्थ्यमा समस्या देखिएपछि थापालाई नर्विक अस्पताल लगिएको थियो। शंखमूल स्थित एक अपार्टमेन्टमा बस्दै आएका थापा लामो समयदेखि नेपाली र भारतीय चलचित्र उद्योगमा सक्रिय थिए। उनी हाल नेपाली चलचित्र राम नाम सत्यको छायाङ्कनमा समेत व्यस्त थिए। नेपाली चलचित्रमा खलनायक भूमिकालाई नायक सरहको उचाइ र सम्मान दिलाउन सफल हुने राते काइँला नामले विशेष रूपमा परिचित थिए। कलाकार संघका अध्यक्ष निरौलाले थापा मिलनसार, अनुशासित र सबैलाई सम्मान गर्ने स्थापित कलाकार भएको बताए। नेपालको चलचित्र क्षेत्रमा उनको योगदान उल्लेखनीय रहेको अध्यक्ष निरौलाले उल्लेख गरे।
नै मिलनसार, ज्यादै सबैलाई इज्जत गर्ने, सबैलाई दर्शक कलाकार जम्मैलाई इज्जत गर्ने र एउटा अनुशासनमा बस्ने कलाकार हुनुहुन्थ्यो उहाँ। उहाँलाई त्यो बढी के अरे त्योभन्दा बढी हामी अब केही एउटा असल व्यक्तित्व र नेपालको लागि एउटा स्थापित कलाकार।
उनी नेपालमा मात्र सीमित थिएनन्, दर्जनौं बलिउड र भोजपुरी फिल्ममा पनि आफ्नो छाप छोडेका छन्। बलिउड फिल्म मेरी कोममा प्रियंका चोपडाको गुरु नरजित सिंहको भूमिकामा देखिँदा उनले अन्तर्राष्ट्रिय स्तरको प्रशंसा समेत बटुलेका थिए। दाङमा जन्मिएर मुम्बईमा स्नातक पूरा गरेका थापा सधैँ नयाँ पुस्तालाई सिकाउन रुचाउँथे। निर्देशक तथा अभिनेता प्रशान्त ताम्राकारले थापाको निधनले नेपाली चलचित्र उद्योगलाई ठूलो क्षति पुगेको बताए। उनले आफ्नो चलचित्र यात्रामा सुनिल थापाको ठूलो सहयोग र योगदान रहेको बताए।
मेरो इन्डस्ट्रीमा हुनु नै सुनिल दाईको ठुलो then छ होइन। सुनिल दाईको एउटा इन्करेज नभएकोमा म इन्डस्ट्रीमा हुनै थिएन होला। अनि हामी एउटै पाथमा पनि छौँ, त्यसले गर्दाखेरि पनि धेरै मेमोरिजहरू छ दाईसँगको ट्राभलमा, यही सुटिङको दौरानमा पनि धेरै कुराहरू छन्। सो लाइक यति हो।
झण्डै 150 चलचित्रमा अभिनय गरेका कलाकार थापाले खलनायक, सहायक भूमिका र विविध चलचित्रमा भूमिका निर्वाह गरेका छन्। थापाका परिवारका सदस्यहरू भारतको मुम्बईमा बसोबास गर्दै आएका छन्। थापाको निधनमा कलाकार तथा शुभचिन्तकहरूले नेपाली चलचित्र क्षेत्रले बलियो धरोहर गुमाएको भन्दै दुःख व्यक्त गरेका छन्। थापाका श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। परिवारका सदस्य काठमाडौँ आएपछि अन्तिम संस्कार गर्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पूर्ण सञ्चालनमा आएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपर मार्केट मध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पूर्ण सञ्चालनमा आएको हो। पूर्ण सञ्चालनमा आएको सो भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिले पनि यस्तो नहोस् भन्ने भगवानसँग प्रार्थना गरे। उनले जेनजी आन्दोलनका क्रममा भाटभटेनीमा आगो लगाउने काम गरेको घटना दुखद भए पनि आफूले त्यसमा पश्चाताप गरेर बस्ने पक्षमा नरहेको बताए। प्रबन्ध निर्देशक गुरुङले अरू 11वटा ध्वस्त भएका भाटभटेनी पनि छिट्टै पुनः सञ्चालनमा ल्याउने समेत बताए। उनले जेनजी आन्दोलनको दुखद घटनाले भाटभटेनी मात्र नभएर सिंगै नेपाललाई राम्रो हुने दावी समेत गरे। नागासाकी र हिरोशिमा ध्वस्त भएपछि जापान बने जस्तै जेनजी आन्दोलनले ध्वस्त बनाएको नेपाल पनि अब राम्रो हुने प्रबन्ध निर्देशक गुरुङको विश्वास थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा व्यक्तिको निजी सम्पत्तिको रूपमा रहेको भाटभटेनी सुपर मार्केट अन्तर्गत 12वटा सुपर मार्केट ध्वस्त हुँदा अर्बौं रुपैयाँको क्षति भएको थियो। ती सबै सुपर मार्केटहरूको सञ्चालनमा ढिलाइ नहुने प्रबन्ध निर्देशक गुरुङले बताए। अब इन्टरनेसनल न्युज। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले आगामी जुनसम्ममा रुस युक्रेन युद्ध अन्त्य गर्न चाहेको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्यको प्रयास स्वरूप दुवै देशका वार्ता टोलीलाई अर्को साता अमेरिकाको मियामीमा छलफलका लागि आमन्त्रण गरिएको र युक्रेनले आफ्नो सहभागिता सुनिश्चित गरिसकेको बताएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्ण कार्यभार सम्हालेदेखि नै जारी द्वन्द्व टुङ्ग्याउन निरन्तर दबाब दिइरहेका छन्। जेलेन्स्कीका अनुसार अमेरिकाले आफ्नो आन्तरिक राजनीतिक मुद्दाहरूका कारण पनि यो गर्मी यामसम्ममा ठोस नतिजा निकाल्न खोजिएको हो। यसअघि आबुधाबीमा सम्पन्न दोस्रो चरणको शान्ति वार्तामा क्षेत्रीय अखण्डता जस्ता जटिल विषयमा सहमति जुट्न नसकेपछि मियामीमा हुन लागेको यो बैठकलाई निकै महत्वका साथ हेरिएको छ। शान्ति प्रयासका बीच पनि युद्धको तीव्रता भने कम भएको छैन। रुसले हालै युक्रेनको ऊर्जा पूर्वाधारमा 400 भन्दा बढी ड्रोन र 4वटा क्षेप्यास्त्र 40वटा क्षेप्यास्त्र प्रयोग गरी भीषण आक्रमण गरेको छ, जसका कारण चिसो मौसममा लाखौं नागरिक बिजुली र तातोपानी सेवाबाट वञ्चित भएका छन्। जवाफमा युक्रेनले पनि रुसको सैन्य इन्धन उत्पादन गर्ने कारखाना र तेल डिपोहरूमा आक्रमण गरेको छ। बंगलादेशमा यही फेब्रुअरी 12 अर्थात् आगामी बिहिबार संसदीय चुनाव हुँदैछ।
तत्कालीन प्रधानमन्त्री शेख हसिना भारत गएपछि र पूर्व प्रधानमन्त्री खालिदा जियाको मृत्युपछि बंगलादेशमा पहिलो पटक निर्वाचन हुन लागेको हो। यसअघि सन् 1991देखि 2024 सम्म हसिना र जिया दुई नेताले नै बंगलादेशको सत्तामा प्रभुत्व जमाइरहेका थिए। यस हिसाबले अब हुने चुनावबाट बंगलादेशले 35 वर्षपछि नयाँ प्रधानमन्त्री पाउनेछ। आसन्न चुनावमा शेख हसिनाको पार्टी अवामी लीगलाई भाग लिन प्रतिबन्ध लगाइएको छ। 2024 को विद्यार्थी आन्दोलनमा भएको हिंसामा अवामी लीगको भूमिका रहेको कारण यसलाई निर्वाचनबाट वञ्चित गरिएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। बंगलादेशमा हुने आगामी चुनावले देशको राजनीतिक मात्र नभई दक्षिण एसियाकै कूटनीतिक र शक्ति सन्तुलन परिवर्तन गर्न सक्ने दावी गरिएको छ। बंगलादेशमा हुन लागेको चुनावलाई भारत, पाकिस्तान र चीनले पनि नजिकबाट निगरानी गरिरहेका छन्। 2024 अगस्तदेखि बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकार छ। हसिनाको पदच्युतपछि बंगलादेशको विदेश नीतिमा ठूलो परिवर्तन आएको बताइएको छ। भारतसँग सम्बन्ध बिग्रिएको छ भने पाकिस्तानसँग सम्बन्ध सुधार भएको छ। चीनसँगको रणनीतिक सम्बन्ध बलियो भएको छ। अब स्पोर्ट्स न्युज। तेस्रो पटक आईसीसी टी20 विश्वकप खेलिरहेको नेपालले आज बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्दैछ। नेपाल र दुई पटकको विश्व विजेता इङ्ल्यान्ड बीचको खेल मुम्बई स्थित वानखेडे स्टेडियममा 3:15 बजेबाट सुरु हुनेछ। सन् 2010मा पहिलो पटक टी20 विश्वकपको उपाधि जितेको इङ्ल्यान्डले सन् 2022मा दोस्रो पटक उपाधि जितेको थियो। सन् 2014मा पहिलो पटक टी20 विश्वकप खेलेको नेपालले त्यसको 10 वर्षपछि सन् 2024मा दोस्रो पटक टी20 विश्वकप खेलेको थियो। यसपटक नेपाली टोली एसिया प्रशान्त क्षेत्रको छनौट प्रतियोगितामा पहिलो हुँदा विश्वकपमा स्थान पक्का गरेको हो। नेपालले आफ्नो दोस्रो खेल फेब्रुअरी 12 तारिकमा इटालीसँग खेल्नेछ। नेपाल इटाली बीचको खेल पनि मुम्बईको वानखेडे स्टेडियममा दिउँसो 3:15 बजेबाट सुरु हुनेछ। इटाली युरोपेली क्षेत्रको छनौट प्रतियोगितामा अव्वल प्रदर्शन गर्दै विश्वकपमा छनौट भएको हो। यसैगरी नेपालले आफ्नो तेस्रो खेल फेब्रुअरी 15 तारिकमा बलियो प्रतिद्वन्द्वी वेस्ट इन्डिजसँग खेल्नेछ। नेपाल र वेस्ट इन्डिज बीचको खेल पनि मुम्बईको वानखेडे स्टेडियममै बिहान 11:15 बजेबाट सुरु हुनेछ। वेस्ट इन्डिज पनि टी20 विश्वकपको दुई पटकको विजेता हो। सन् 2012मा पहिलो पटक उपाधि जितेको क्यारेबियन टोलीले सन् 2016मा दोस्रो पटक उपाधि चुमेको थियो। समूहगत चरणको अन्तिम खेल नेपालले फेब्रुअरी 17 तारिकमा स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल पनि मुम्बईको वानखेडे स्टेडियममै साँझ 7:15 बजेबाट सुरु हुनेछ। विश्वकपमा नेपाल रोहित पौडेलको कप्तानीमा मैदानमा उत्रिँदैछ। सन् 2024को विश्वकपमा पनि रोहित नै टोलीको कप्तानी गरेका थिए। नेपाली टोलीमा उपकप्तानको भूमिकामा दिपेन्द्र सिंह एरी रहेका छन्। विश्वकप सुरु हुन अघि नेपाली टोलीले दुईवटा अभ्यास खेल खेलेको थियो। दुवै अभ्यास खेलमा विजय भएपछि नेपाली टोली उच्च मनोबलसहित विश्वकप यात्रामा होमिएको छ। आईसीसी टी20 विश्वकपको 10औं संस्करण शनिबारदेखि सुरु भएको हो। भारत र श्रीलंकाको संयुक्त रूपमा आयोजना गरेको विश्वकपका खेलहरू यी दुई राष्ट्रका विभिन्न सहरहरूमा खेलाइनेछ। प्रतियोगिता मार्च 8 तारिकसम्म चल्नेछ। विश्वकपको 10औं संस्करणमा 20 टोलीले सहभागिता जनाएका छन्। इङ्ग्लिस प्रिमियर लिगमा लिग लिडर आर्सनलले शीर्ष स्थानमा 9 अङ्कको अग्रता बनाएको छ। लिग अन्तर्गत गैराती भएको खेलमा जित हात पार्दै आर्सनलले शीर्षमा 9 अङ्कको ठोस अग्रता लिएको हो। गैराती आर्सनलले सन्डरल्यान्डलाई सजिलै 3-0ले पराजित गर्यो। आर्सनलको जितमा भिक्टरले 2 गोल गरे। खेलको पहिलो गोल भने मार्टिन जुबिमेन्डीले गरेका हुन्। जितपछि आर्सनलको 56 अङ्क भएको छ। उसको पछाडि म्यान्चेस्टर सिटी 47 अङ्कमा रहेको छ। तेस्रोमा रहेको एस्टन भिल्लाले भने बर्नमाउथसँग 1-1 गोलको बराबरी खेलेको छ। चेल्सी भने उल्फ्समाथि 3-1 को जित रच्न सफल रह्यो। यस्तै न्युक्यासल युनाइटेड घरमै ब्रेडफोर्ड विरुद्धको खेलमा 3-2ले पराजित भयो। लिग अन्तर्गतकै अन्य खेलमा एभर्टनले फुलह्यामलाई 2-1, वेस्ट ह्यामले बर्नलीलाई 2-0 र म्यान्चेस्टर युनाइटेडले टोटनह्यामलाई 2-0 गोलले पराजित गर्न सफल भएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी। आसन्न निर्वाचन लगायत विभिन्न तीनवटा एजेन्डामा छलफल केन्द्रित। चुनाव प्रचारका क्रममा कसलाई भोट गर्ने भनेर गोपनीयता भंग नगर्न निर्वाचन आयोगको आग्रह। आचार संहिता उल्लङ्घन गरेको पाइए कारवाही गर्ने चेतावनी। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान आजदेखि सुरु। फागुन 15 गतेसम्म चल्ने अभियानमा झण्डै 3.5 लाख बालिकालाई खोप लगाउने। 4 वर्षदेखि जारी रुस युक्रेन युद्ध आगामी जुनसम्ममा अन्त्य गर्ने अमेरिकाको लक्ष्य। अर्को साता अमेरिकाको मियामीमा वार्ता हुने तय। र तेस्रो पटक आईसीसी टी20 विश्वकप खेलिरहेको नेपालले आज बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डको सामना गर्दै उच्च मनोबलसहित नेपाल मैदानमा उत्रिने। हवस् त, ग्लोबल न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।